NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्स्क्राइब गर्न नभुल्नुहोला।
डेढ दशकदेखि योजना र कागजमै सीमित बाहिरी चक्रपथको प्रारम्भिक काम सुरु भएको छ। जग्गा एकीकरण मार्फत निर्माण कार्य अघि बढाउन सरकारले प्रारम्भिक काम सुरु गरेसँगै अब बाहिरी चक्रपथ निर्माण हुने सुनिश्चित भएको छ। बाहिरी चक्रपथ आयोजनाले पहिलो चरणमा सतुङ्गल गाम्चा चोभार खण्डको 6.5 किलोमिटर सडक निर्माण गर्न जग्गा रोक्वा प्रक्रिया थालेको छ। जग्गा रोक्वा प्रक्रिया थालेका छौँ, आयोजनाका शाखा अधिकृत ध्रुवप्रसाद सापकोटाले भने। अब उपभोक्ता समिति गठन गरेर जग्गा एकीकरणको काम थाल्छौँ। यस क्षेत्रमा 6वटा उपभोक्ता समिति गठन गरेर जग्गा एकीकरण अघि बढाइनेछ। रोक्वा राखिएको बाहिरी चक्रपथ आयोजना अन्तर्गतको 7,800 रोपनी जग्गा अब बेच्न र पूर्वाधार बनाउन पाइने छैन। सरकारले पहिलो चरणको सडक निर्माण गर्न 6 अर्ब रुपैयाँ छुट्याएको छ। सापकोटाका अनुसार 2 वर्षभित्र सरकारले जग्गा एकीकरण गरेर जनतालाई फिर्ता गर्नेछ। बाहिरी चक्रपथको 50 मिटर अधिकार क्षेत्र सहितको मूल सडकको सम्पूर्ण निर्माण खर्च सरकारले बेहोर्नेछ। बाहिरी चक्रपथको मूल सडकबाट दायाँ बायाँ 250 मिटर क्षेत्रफलमा जग्गा एकीकरण ल्यान्ड पुलिङबाट व्यवस्थित सहरीकरण गर्न लागि हो। बाहिरी चक्रपथमा 8 लेनको सडक, साइकल यात्रीका लागि छुट्टै लेन, हरियाली क्षेत्र र फुटपाथ तथा अपाङ्ग मैत्री पेटी बन्नेछ। केही समय अगाडिदेखि डिपिआर स्वीकृत नहुँदा बाहिरी चक्रपथ बन्नेबारे अन्यल थियो। सहरी विकास मन्त्रालयले गत वैशाख 13 गते सतुङ्गल गाम्चा चोभार खण्डको विस्तृत परियोजना प्रतिवेदन डिपिआर स्वीकृत गरेसँगै बाहिरी चक्रपथ बन्ने निश्चित भएको हो। सहरी विकास मन्त्रालयका सहसचिव डाक्टर रमेश प्रसाद सिंहले डिपिआर पारित भएसँगै बाहिरी चक्रपथ बन्ने आधार तय भएको बताए। 13 वर्षदेखि बाहिरी चक्रपथ कागजमै थन्कियो। उनले भने, डिपिआर स्वीकृत भएर राजपत्रमा सूचना निकालिसकेका छौँ। अब जग्गा रोक्वा गरेर निर्माण थाल्छौँ। बाहिरी चक्रपथको लम्बाइ 71.93 किलोमिटर हुनेछ। त्यसमध्ये काठमाडौँमा 35.08, ललितपुरमा 15.80 र भक्तपुरमा 21.05 किमी क्षेत्र पर्नेछ।